पिजिडिई को कोर्सभित्र राखेको, त्रिविको पिजिडिई कोर्सभित्र post graduate diploma in education भित्र राखेको दोस्रो भाग। हामीले पहिलो भागमा 1 देखि 7 सम्मका आसन गरेका थियौँ भने दोस्रो भागमा 8 देखि 13 सम्म। अब यो 6वटा भाग हामी यसमा गर्छौँ। पहिलो भाग भनेको हाम्रो यसमा छ यो मर्कटासन। मर्कटासन भनेको यो ढाड दुखाइको मर्कटासन गर्ने 3-4वटा छन्। सबभन्दा सजिलो यो पल्टिने, यो चेडोमा ट्याक्क यसरी गर्ने, यो यति गर्ने, यो हो, यो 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 दुइटै पछाडि हिप टच गर्ने हो, टच भयो है। बिस्तारै गर्नु होला, यो जसले पनि गर्नु मिल्छ। त्यसपछि यो मर्कटासन हो, यो कति यो ढाड दुख्नको लागि रामबाण हो, यो सबैभन्दा राम्रो मर्कटासन सबैले गर्नु मिल्छ हो त्यति। त्यसपछि यो हात पछाडि बान्ने हामीले हो, यो पेटको बलमा ल्याउने, ट्याक्कै अगाडि खुट्टा पनि तिर्ने। ल यो भयो मर्कटासन। त्यसपछि चक्रासन, चक्र जस्तै हामीले उ गर्ने हो, चक्रासन पल्टिने। अब हाम्रो अर्को आसन भयो चक्रासन। चक्रासन यसरी अब यो चक्र बनाउने हो, चक्र जस्तै यो गर्ने, माथि उभिने, यता हेर्ने। ल यो भयो चक्रासन। माथि गर्न सक्यो कति भयो यो चक्रासन, यो भयो चक्रासन। त्यसपछि बिस्तारै तल झर्ने, बिस्तारै। अब चक्रासन पनि भयो। त्यसपछि अर्को आसन छ हाम्रो पवनमुक्त आसन। पवनमुक्त आसन भनेको ग्यास्ट्रिकको लागि सबैभन्दा राम्रो, केही गर्नु पर्दैन, यसरी गर्ने, यो घुँडा यसरी उ गर्ने, यो लक गर्यो यति, यो पल्ट्यो, यो माथि जोड्यो यसरी हो, यो ट्याक्क जोड्यो, यो माथि जोड्ने, यो तल गयो, तल लैजाने घुँडा माथि जोड्यो, यो माथि तल हो, यो पवनमुक्त आसन। अब त्यसपछि छ यो 11औं आसन मत्स्य आसन। अब यो मत्स्य आसन भनेको अब कस्तो हो भने पवन यो वज्रासनमा बस्ने, वज्रासनमा पल्टिने। सबभन्दा पहिला देब्रे खुट्टो चाहिँ यता राख्ने, अब त्यसपछि अब दाहिनेलाई ठ्याक्कै माथिबाट राख्ने। यति भइसकेपछि सिधा पल्टिने हो, यसरी यसरी पल्टिने। यो पनि भयो, दुइटै हुन्छ। यो भयो वज्रासनमा बस्ने, यसरी पल्टिने, टक्कै वज्रासन भयो नि सिधै। अब यो भयो वज्रासनमा बसिसकेपछि सिधै पल्टियो मत्स्य आसन हो। यसले हाम्रो सन्तुलन कायम गर्छ, मेरुदण्ड ठिक पार्छ, प्रेसर ठिक पार्छ, धेरै धेरै कुराहरू चाहिँ ठिक पार्छ। यति फेरि उठ्ने, यसरी पल्टिने। अब यसलाई के भयो, देब्रे माथि तल राख्ने, दाहिने माथिबाट ल्याउने। यसरी बसिसकेपछि केही गर्नु पर्ने, सिधै पल्ट्यो यो हो। पल्टेपछि यो के भयो, मत्स्य आसन। यति पनि भयो, यस्तो नि गरे पाइन्छ, यो पनि ठिक छ, यो पनि गरेको हुन्छ। हामीले कति गर्न सक्छौँ, कुन सक्छौँ। त्यसपछि उठ्ने, यो अब भयो मत्स्य आसन। त्यसपछि हलासन, यही पोजिसनमा बस्ने। अब यसमा सिधै पल्टियो यो पल्टेपछि अब हलासन, अर्ध हलासन र पूर्ण हलासन हुन्छ। यो भयो अर्ध हलासन, सिधा उठ्यो अर्ध हलासन। यो 12औं आसन भयो अर्ध हलासन। यो भनेको पूर्ण हलासन, यो भुइँ छुने अगाडि पूर्ण हलासन। अब यो माथि नै गर्न पाइयो। हो। अब त्यसपछि लास्ट छ शवासन, योग निन्द्रा, सबैभन्दा सजिलो। यो गरिसकेपछि आनन्दले पल्टिने, उत्तानो परेर, घोप्टो होइन, उत्तानो परेर योग निन्द्रा। अब योग निन्द्रा शवासन भन्छ। ट्याक्क यसरी लामो सास लिने, थाकेका हुन्छौँ हामी, लामो सास लिने, लामो फाल्ने हो। यो भयो हाम्रो भाग 2। यो पुरा भयो हाम्रो।
शवासनभित्र भाग 2 कम्प्लिट भयो।